जय मसीह, नमस्ते गाइज। आज तपाईँहरूको बिचमा फेरि अर्को ब्लग लिएर आइपुगिसकेको छु मेरो प्रियहरू। लाइक अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु होला प्लिज, किनकि सधैँ तपाईँहरूको बिचमा भिन्दै खालको ब्लग अनि भिन्दै खालको विचार, भिन्दै खालको कुरा लिएर आउँदैछु। आज चाहिँ म पेन्सिल्भेनियाको डिफ्रेन्ट नेबरहुडमा घाँस काटिरहेका छन्, घमाइलो घाम लागिरहेका छन्। अप्रिल अन्तिम अन्तिमको घमाइलो ब्लग लिएर नै आएको छु मेरो प्रियहरू। अन्त यहाँनिर यो घरहरूको दाम चाहिँ 3.5 लाख 4 लाखको दाममा छ, मिडल क्लासकै हो मेरो प्रियहरू। यदि तपाईँहरू घर किन्नुहुन्छ भने let me know है। I have a good friend, she got hooked me up 2 houses. We got actually bought 3 houses, me and my brother in Christ. So तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु, यदि तपाईँहरूलाई शान्त खालको वातावरण मनपर्छ भने एकदमै क्वाइट नेबरहुड है, सबर्ब एरिया गाइज हुन्छ। तपाईँहरूलाई फेरि पनि मेरो ब्लगमा welcome. नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट गर्नुहोला। म चाहिँ युएसमा भएको है, विशेष गरेर कसरी मान्छेहरूले यहाँ बस्छन् जिउँछन्, नर्मल तपाईँहरूलाई छोटो ब्लग लिएर आउने कोसिस गर्छु मेरो प्रियहरू। तपाईँहरूले मेरो भिडियोलाई मिस नगर्नुहोला। लाइक बेलमा गएर थिच्नुभयो भने प्रत्येक नयाँ भिडियो चाहिँ तपाईँहरूको ब्लगमा आउनेछ मेरो प्रियहरू। हुन्छ, धन्यवाद तपाईँहरूलाई। Guys, I'm sorry because maybe my camera is like a movie. भए तापनि तपाईँहरूले लाइक कमेन्ट गर्नु नभुल्नु होला। म चाहिँ धेरैभन्दा पनि धेरै आभारी हुनेछु मेरो प्रियहरू। तपाईँहरूलाई एउटा सानो कुरा भन्नु मन पर्यो। यहाँनिर तपाईँहरूले पब्लिक ट्रान्सपोर्टेसन लिने कोसिस गर्नुहुन्छ भने चाहिँ यहाँ बस आउँछ, एउटा बस मिलर्स बोलो फ्रुट बोल 5 भन्छ, दुईवटा बस आउँछ, त्यो बस युज गर्न सक्नुहुन्छ। तपाईँसँग गाडी छ भने त गाडी भइहाल्यो मेरो प्रियहरू। गर्दाखेरि तपाईँहरूलाई एउटा नयाँ खबर चाहिँ त्यो छ, यो ठाउँमा चाहिँ विशेष गरेर उबर चल्छ, लिफ्टहरू चल्छ, अनि बस प्रत्येक 1 आवरमा चाहिँ बस सर्भिस छ मेरो प्रियहरू। तपाईँहरूले चाहिँ बस सर्भिस चलाउन सक्नुहुन्छ। यहाँको घरहरू कस्तो लाग्यो तपाईँहरूले लाइक कमेन्ट गरिदिनु होला प्लिज, किनकि कति त यहाँ आउनु सक्नुहुन्न तपाईँहरू, त्यही भएर मैले हाम्रो नेपाली भाषामै तपाईँहरूलाई भनिरहेको छु होइन। अब फरेनरहरूलाई त थाहा छ, इङ्ग्लिसमा भनिरहनु पर्दैन मेरो प्रियहरू। तर विशेष गरेर हाम्रो नेपालमा बस्नुहुने साथीहरूलाई नयाँ नौलो पनि लाग्न सक्छ यहाँको घरको बनावट, आर्किटेक्ट, रोडहरू। मेरो प्रियहरू लाइक कमेन्ट गर्नु नभुल्नु होला। तपाईँहरूलाई I do really appreciate for that. Guys, by the way, I have to lose my 40 pound and I cannot run right now because मेरो सर्जरी यहाँ चाहिँ मनिस्कस र कार्टिलेज घुँडामा भएको कारण मेरो वेट बढेको छ दर्शकवृन्द। अनि यसलाई घटाउनुको लागि चाहिँ कहिले साइक्लिङ, कहिले स्विमिङ, अनि कहिले चाहिँ फेरि वाकिङ। विशेष गरेर एभ्री डे 45 मिनट वाकिङ गऱ्यो भने चाहिँ रनिङ गरेको जति नै क्यालोरी लुज हुँदो रहेछ है। 10,000 feet walk every day भनेर गुगलले भन्छ मेरो प्रियहरू। गर्दाखेरि यदि कुद्न सक्नुहुन्न भने वाकिङ गर्नुहोला। Walking is the best solution, guys. That's wonderful. Still you lose pound and diet, that is important है। डाइट गर्नु सक्नु पर्छ। यहाँनिर चाहिँ मैला फाल्ने रहेछ, गार्बेज, रबिस के भन्नुहुन्छ तपाईँहरूले, मैला कचेरा भोलि बिहान ल्याएर पिकअप गर्छन्। यो घर हेर्दा युकेको जस्तो लाग्छ, यो बाटो हेर्दा पनि युकेको जस्तो लाग्छ मेरो प्रियहरू। सानो कालमा specially teenage life I spend very nice 9 years in England, so I always feel missing UK. 9 वर्ष चाहिँ युकेमा बस्यो मेरो प्रियहरू। अनि 9 वर्षपछि युकेलाई मिस गरेर युएस आइयो। त्यहाँदेखि युकेमा फेरि युएसमा सबैभन्दा बढी बसियो मेरो प्रियहरू। गर्दाखेरि के भन्नु, अब आफ्नो देशमा त सानो बाल 8, 9, 10 क्लाससम्म पढ्यो, त्यहाँदेखि बाहिर हिँडेको अब मजबुरीको कारण मेरो प्रियहरू। आफ्नो देशमा काम पाएदेखि, सुविधा पाएदेखि किन आउने हो र मेरो प्रियहरू। अब काम छैन, देशको हालत त्यस्तो छ मेरो प्रियहरू। गर्दाखेरि आशा छ हाम्रो देश पनि छिटो नै डेभलप हुन्छ होला, अनि हामी कहीँ पनि जानु पर्दैन होला मेरो प्रियहरू भन्ने ठुलो आशा गर्दछु। हाम्रो भावी नेताहरूले चाहिँ के गर्नुहुन्छ कि भन्ने मलाई ठुलो आशा छ। गर्दाखेरि हाम्रो भावी सन्तानहरू जति पनि आफ्नै देशमा कमाइ गरेर खानु सक्छन्, आफ्नो फ्यामिलीसँग बस्नु सक्छन्, अनि बाहिर कहीँ पनि जानु पर्दैन भन्ने म ठुलो आशा गर्दछु मेरो प्रियहरू। Okay, so it is very wonderful place. You can see like left side there is a farm, one of the farm is a fact. तपाईँहरूले देब्रेतिर हेर्नुहुन्छ भने चाहिँ चिकन फार्म छ मेरो प्रियहरू। यहाँनिरले यिनीहरूले चाहिँ एगहरू सेल गर्छन्। अनि यतापट्टि चाहिँ एपार्टमेन्ट कम्प्लेक्स छ मेरो प्रियहरू। यो अर्को उतापट्टिको चाहिँ यो चाहिँ के हो, एपार्टमेन्ट कम्प्लेक्स अनि HOA भन्छ यिनीहरूको ल कानुन अनुसार। त्यो बारीतिर मेरो घरमा जस्तो खन्नु पाउँदैन यिनीहरूले, जसरी बनाइदिएको छ त्यही अनुसार चल्छ यहाँ चाहिँ मेरो प्रियहरू। तिनीहरूको नियम हुन्छ। घरहरू पनि धेरै खालको हुन्छ यहाँ मेरो प्रियहरू। मेरो प्रियहरू, आशा छ हजुरहरूले मन पराउनु भयो होला मेरो सानो छोटो भिडियो। यहाँदेखि तपाईँहरूले उता जानुभयो भने चाहिँ इसेक्स भनेर लेखेको छ। इसेक्स चाहिँ मिलियन डलरको घरहरू, एकदमै धनी मान्छे बस्छन् त्यता चाहिँ। सेक्युरिटी गार्ड हुन्छन् गेटमा। यिनीहरू चाहिँ नर्मल मिडल क्लासको।
मेरो प्रिय, तपाईँहरूले यहाँनिर एपार्टमेन्ट रेन्टमा लिन सक्नुहुन्छ। यहाँनिर कोर्ट एपार्टमेन्ट फर रेन्ट भनेर भनेको छ। यिनीहरू हुन् घर चाहिँ। मेरो प्रियहरू, फेरि तपाईँहरूलाई म भन्न चाहन्छु, यहाँनिर चाहिँ यस्तो खालको घरहरू आर्किटेक्टहरू छन्। तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव लाइक कमेन्ट गर्नुहोला प्रियहरू दर्शकवृन्द। त्यसकारण म तपाईँहरूले लाइक कमेन्ट गर्नुभयो भने अझै म योभन्दा पनि धेरै भिडियोहरू चाहिँ लिएर आउने कोसिस गर्छु मेरो प्रियहरू। धन्यवाद फेरि पनि तपाईँहरूलाई। कस्तो लाग्यो फेरि पनि हजुरहरूलाई मेरो विनम्र अनुरोध छ, लाइक कमेन्ट गर्नु नभुल्नुहोला। धन्यवाद मेरो प्रियहरू। Cherry blossom tree guys, very wonderful, seasonable. I really love it. Almost this gonna go away. साँच्चै मेरो प्रियहरू, अब यो चाहिँ सकिन आँट्यो यसको सिजन चाहिँ हुन्छ। धन्यवाद तपाईँहरूलाई। भिडियो लाइक कमेन्ट गरिदिनु होला फेरि पनि विनम्र अनुरोध गर्दछु मेरो प्रियहरू। मेरो घरदेखि आउनलाई यहाँ 12 मिनट लाग्दो रहेछ मेरो प्रियहरू। हिँड्दै आउँदा गाडीमा त 3 मिनटमा आइपुग्छु। तपाईँहरूलाई एउटा अन्तिम चाहिँ यहाँको फायर फाइटरको इन्जिन मेरो प्रियहरू, fire house engine 22 Lititz football park. तपाईँहरूलाई लास्ट एउटा ग्यास स्टेसन देखाएर चाहिँ म बिदा हुन चाहन्छु। नेपालमा कस्तो छ ग्यास स्टेसन मेरो प्रियहरू मलाई थाहा भएन। म यहाँ आएको धेरै दुई डेकेड ओभर भइसक्यो, मलाई थाहा छैन उतातिर कस्तो हुन्छन्, तर यहाँको चाहिँ म तपाईँहरूलाई देखाइदिनेछु। हुन्छ मेरो प्रियहरू, यस्तो हुन्छ ग्यास मान्छेहरूले भर्दैछन्। क्रेडिट कार्ड क्यासमा गर्ने भने चाहिँ भित्र यता आउनुपर्छ क्यासियर थ्रु, नभए चाहिँ त्यसरी क्रेडिट कार्ड छुवाएर अनि गाडीको इन्जिन खोलेर हाल्ने तपाईँहरूलाई थाहा छँदैछ मेरो प्रियहरू। भन्दै यतिमै सानो छोटो भिडियो चाहिँ म यहीँ बन्द गर्दछु। अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, जय मसीह, टेक केयर, God bless you.